हाम्रो यो एक्सपो चाहिँ हामीले मेनली चाहिँ असारको 29 गतेदेखि गर्न खोजेका थियौँ। असारको 29, जेठको 29 गतेदेखि गर्न खोजेका थियौँ, तर समय अलि पानी मौसम सुरुमा अलि बढी पानी पऱ्यो नि त, पानी र अनि त्यसपछि यो घामले गर्दा चाहिँ अलि माछाहरू चाहिँ अलि बढी हाम्रो डेथ भयो, मऱ्यो। त्यसो कारणले गर्दा चाहिँ हामीले त्यो उसलाई चाहिँ असारको 6 गते उद्घाटन गरेर आज लगभग लगभग 34-35 दिनसम्म आइपुग्दा त्यो सोचेभन्दा राम्रो छ। बिदाको दिनमा अलिकति बढी छ, आज देखिरहनु भएको छ होइन। अरू दिनमा चाहिँ त्यति अब यो चाहिँ विशेष गरी बच्चाहरूको लागि चाहिँ विशेष, अब एउटा तपाईँहरूले पनि देखिहाल्नुभयो, भित्रको सिनहरू पनि हेरिहाल्नुभयो। यो चाहिँ बच्चाहरूको लागि विशेष भएको र अब एक्वेरियम प्लस 160भन्दा बढी प्रजातिका माछाहरू पनि हामीसँग छ। त्यसले गर्दा यो नेपालमै पहिलोचोटि हो, तर एक्सपोको हिसाबमा चाहिँ दोस्रो हो। यो जावलाखेलमा पहिलो थियो, यो दोस्रो हो। भक्तपुरको हिसाबमा चाहिँ पहिलो हो। हाम्रो यो एक्सपोमा हामीले लगभग लगभग 1 लाखको टार्गेट राखेको थियौँ, तर यो अलि अफ सिजन, यो बर्खाको सिजनले गर्दा लगभग लगभग 50,000 मान्छे चाहिँ प्लस हुनुभयो। अब आजको रेसियो आउनु बाँकी छ। हिजोसम्मको रेसियोमा चाहिँ 50,000 प्लस हुनुहुन्छ। जे होस् ठिक छौँ, हामी मध्यमवर्गीय छौँ भनौँ न। यो बर्खाको बेला अब धेरै उत्साह पनि छैन, धेरै निराश पनि छैन, ठिक छौँ, ठिक्क उसमा अवस्थामा छ। हाम्रो चाहिँ मेन उद्देश्य भने चाहिँ हाम्रो औद्योगिक शान्ति नेपाल संस्था भने चाहिँ कुन संस्था हो भने यो पनि म परिचय सानो दिन्छु। औद्योगिक शान्ति नेपाल संस्था चाहिँ विगत 11 वर्षदेखि विभिन्न ठाउँमा चाहिँ यो एक्सपोहरू गर्दै, मेलाहरू गर्दै, अवार्डहरू गर्दै आइरहेको संस्था हो। अनि यो संस्थाले चाहिँ स्थानीय प्रतिभाको खोजी र स्थानीय उत्पादनको प्रवर्धन गर्ने हिसाबले चाहिँ यो कार्यक्रमहरू आयोजना गर्छ।